नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्राकृतिक र मानव निर्मित मूर्त अमूर्त सम्पदा बचाउन सके मात्र मानव सभ्यता बच्न सक्ने बताउँदै जनप्रतिनिधि, कर्मचारी, संस्कृति कर्मी तथा स्थानीयले साझा मत व्यक्त गर्नुभएको थियो भने विश्व सम्पदा दिवस 2024 को अवसरमा आयोजना गरिएको कार्यक्रममा यस्ता मत व्यक्त गरिएको थियो भने यो वर्ष "Disaster and Compassion through the Level of the Venice Charters" नारासहित विश्वका कार्यक्रमहरू आयोजना गरिएको थियो भने यो चार्टर सन् 1964मा सम्पदा संरक्षण र व्यवस्थापनमा काम गर्ने विज्ञ र पेसाकर्मीहरूले जारी गर्नुभएको थियो भने त्यस यताका सम्पदाले भोगेका विपत्ति, बेवा विपत्ति, त्यसले पारेको असर, यसबाट सिक्नुपर्ने पाठलाई विश्लेषण गर्न नाराले झकझकाएको छ। दिवसको सन्दर्भ र महानगरपालिकाले गरेका कामका बारेमा धारणा राख्दै सम्पदा पर्यटन समितिका संयोजक आशामान सङ्गत भन्नुहुन्छ, मूर्त अमूर्त सम्पदा र आपसी सम्बन्धको अभिलेख गर्ने, हराएका र नासिएका संरचना सहित रीति स्थिति र संस्कृति खोजेर पुनर्स्थापन गर्ने कार्यलाई प्राथमिकता दिएका छौँ। यसरी जोगाएका सम्पदालाई अभिलेख गर्ने, पुस्तान्तर हस्तान्तरण गर्ने योजनाका साथ काम भइरहेको सङ्गतको भनाइरहेको छ। दिवसको अवसर पारेर महानगरपालिकाका वडाहरूले विविध कार्यक्रमको आयोजना गरेको छ भने यस क्रममा विश्व सम्पदा क्षेत्र भएका वडाहरूमध्ये वडा नम्बर 15ले स्वयम्भू भुइँखेलमा बृहत योग र स्वयम्भूदेखि बसन्तपुरसम्मको सम्पदा पदयात्रा आयोजना गर्यो भने बिहान 4 बजे भेला भएर 6 बजेसम्म सामूहिक योग गरिएको थियो भने त्यसपछि सम्पदा पदयात्रा गरिएको थियो। भुइँखेलबाट सुरु भएको पदयात्रा चारा इडे हिडे लोहाङ थिम्पू हिडी भीमसेन मन्दिर डल्लु चौतारा भेलु महादेव रञ्जित मल्ल सतह घाट तत्यावा मेहुधो हिटी बुढाखेल सामुदायिक लोकेश्वर गल्ली आयुर्वेदिक अस्पताल नुरदेवी छोधो पाछ्यौ गल्ले सुन्ता गल्ले दमाई टोल चस्वा स्वा तेल मिल बन्जा हिटी मिथ्या गल्ले मरुही चन्देश्वर महादेव मरुहिटी हुँदै मरु गणेश पुगेर समापन भएको थियो भने स्वास्थ्य जीवनका लागि योग र सम्पदाको पहिचान प्रवर्धनका लागि पदयात्रा गरिएको वडा नम्बर 15का अध्यक्ष ईश्वरमान डङ्गोलले जानकारी दिनुभएको थियो। 2200 मिटरका दूरीमा भएका दुईवटा सम्पदा क्षेत्रमा बेसमा दर्जनौँ भौतिक संरचना छन्। ती हरेक सम्पदासँग अभौतिक क्रियाकलाप हुने गरेको छ। स्थानीयवासीलाई यी सम्पदाको सम्बन्धन बुझाउन पदयात्रा गरिएको भनी डङ्गोलले स्पष्ट पार्नु भएको छ भने सम्पदा तथा पर्यटन विभागले लिपि गुथी सङ्घको सहकार्यमा बसन्तपुरमा क्याली जात्रा आयोजना गर्दै जात्रामा रञ्जना लिपि लेखन कला प्रदर्शन हुनेछ भने नेपाल मण्डप काठमाडौँको सभ्यता र पहिचानको प्रतीक रञ्जना लिपिको संरक्षण गर्न र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा राखेर जात्रा आयोजना गरिएको सम्पदा तथा पर्यटन महाशाखाका प्रमुख श्री श्रु प्रधानले जानकारी दिनुभएको छ। विश्वभरि रहेर दिन मानिसहरू कुनै न कुनै संस्कार र संस्कृति मनाइरहेका हुन्छन्। हरेक ठाउँका प्रत्येक मानिससँग सम्बन्ध राख्ने संस्कृतिलाई साझा रूपमा मनाउन हरेक वर्ष अङ्ग्रेजी महिनाको अप्रिल 18 तारिक Internet Day for Monument and Site अर्थात् विश्व सम्पदा दिवसका अवसरमा मनाउने गरिन्छ भने International Council on Monument and Sites स्मारक क्षेत्रहरूको अन्तर्राष्ट्रिय परिषदले दिवस मनाउन सुरु गरेको हो भने यो सन् 1965मा स्थापना भएको हो भने प्राकृतिक तथा मानव सृजित सम्पदाको महत्त्वलाई प्रवर्धन गर्नु, पुस्ता हस्तान्तरण गर्नु तथा संरक्षणका उपाय र सिकाइ आदान प्रदान गर्नु दिवस मनाउनुको मुख्य उद्देश्य रहेको छ भने यस्ता सम्पदाको समाजसँग अन्तर्निहित नाता हुने संरक्षण र प्रवर्धनको खाँचो छ भने सन्देश दिनु पनि दिवसको लक्ष्य हो भने यस वर्षको दिवस डिसेम्बर एन्ड एक्सिलरेन्स डाइभर्सिटी, विविधता तथा लगायत अनुभव गर्नुहोस्, औपचारिक अनुवाद प्राप्त नभएको नारामा आधारित क्रियाकलाप सञ्चालन भइरहेको छ। पछिल्लो समय निरन्तर जसो भइरहेको सङ्घीय संसदको वेबसाइट डाउन र ह्याक हुने समस्या अझै हल हुन सकिरहेको छैन। संसदको वेबसाइटमा निरन्तर ह्याकरले पहुँच पुर्याइरहेका छन्। बिहिबार पनि सङ्घीय संसदको वेबसाइट ह्याकर भएको र वेबसाइटको मुख्य फोटो डिस्प्लेमा ह्याकरले भारतलाई सम्मान र चीनप्रति नकारात्मक फैलाएको सामग्री राखेको छ भने फोटोमा लेखिएको छ, "What is China? Nothing. Stop supporting China." संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भन्नुभएको छ, हाम्रो पेज पुरै ह्याकर भएको त छैन, तर पेजमा स्पोन्सर हुने जस्तो गरी सामग्री राखिएको छ भने केही समय अघि मात्रै हामीले थाहा पायौँ। यो बारे समाधान गर्ने कोसिस IT टिमले गरिरहेको छ। सरकारी कार्यालय र त्यो पनि सङ्घीय संसदको वेबसाइट पछिल्लो समय निरन्तर जसो डाउन र ह्याक हुने प्रवृत्ति बढेको छ भने जसले संसदीय सूचनाको संरचनामा असर परिरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले बनाउने नीति तथा कार्यक्रममा ग्रीन अर्थतन्त्रलाई प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको छ। बुधबार काठमाडौँमा एक हाइड्रोजन डायलग कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको भने मन्त्री बस्नेतले नेपालमा ग्रीन अर्थतन्त्र, ग्रीन आर्थिक विकासको चर्चा गर्न ढिला भएको भन्दै अब ग्रीन अर्थतन्त्रका विषयमा बहस सञ्चालन वा छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नरहेको उहाँले बताउनु भएको छ। उहाँले स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा नेपाल सरकारले स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गरे आर्थिक विकास समृद्धिको सपना पूरा गर्न नसकेको उल्लेख गर्नुभएको छ। उहाँले विश्वका लागि ग्रीन अर्थतन्त्रमा गइसकेको बताउनु भएको छ भने मन्त्री बस्नेतले नेपालसँग भएका पेट्रोलियम पदार्थ लगायत जलस्रोतको प्रयोग भन्दा पनि आयातमा रमाइरहेको बताउनु भएको छ। उहाँले आफूसँग भएका स्रोतको सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्ने देशले आर्थिक समृद्धिको यात्रामा पाइला चाल्न नसक्ने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, पेट्रोलियम पदार्थको आयात भइरहेका छौँ, नेपालसँग भएका स्रोतहरूको प्रयोग भइरहेको छैन। जुन देशले आफूसँग भएका स्रोतको सही ढङ्गले अमिष्ट प्रगति वा प्रयोग र सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा प्रभाव पर्दछ। नेपाल जलस्रोतको धनी देश भनिरहेका छौँ। स्रोत उपलब्धताको दृष्टिकोणबाट हेर्दा स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गरे आर्थिक विकास समृद्धिको सपना पूरा गर्नका लागि ग्रीन अर्थतन्त्रको कुरा गर्न सान्दर्भिक छ। अब सरकारले ग्रीन अर्थतन्त्र, ग्रीन आर्थिक विकासका बारेमा चर्चा गर्न ढिला भएको छ। सरकारले यसमा प्राथमिकता दिएर नीति तथा कार्यक्रम लैजानु पर्ने आवश्यकता पैदा भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। उहाँले स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरकारवाला निकायको सहयोग बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने, गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएकाले यसमा सबैको साथ सहयोग आवश्यक रहेको तर्क प्रस्तुत गर्नुभएको छ। मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रित गरेर सरकारले शिक्षा क्षेत्रमा आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने योजना समेत घोषणा गर्नुभएको थियो भने उहाँले सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता, गुणस्तरको सुनिश्चितता गर्ने कुरालाई सरकारले मूल नारा बनाएर अघि बढेको र त्यसका लागि आवश्यक सुझाव लिन आफू सहितका शिक्षा मन्त्रालयका कर्मचारीले हरेक विद्यालयका प्रधानाध्यापकसँग फोन संवाद गर्ने कार्यक्रमलाई अघि बढाएको बताउनु भएको छ। कुराकानीको क्रममा मन्त्री श्रेष्ठले बालबालिकाहरूले विद्यालय छाड्नुको कारणबारे वडा तहमा, विद्यालय तहमा नै पुगेर बुझ्नका लागि पनि पालिका र विद्यालयका प्रधानाध्यापकसँगको संवादलाई आफूहरूले जोड दिएको पनि स्पष्ट पार्नु भएको छ।
नेपाल विद्यार्थी संघ नेवी संघले सबै पालिकाका कुल वार्षिक बजेटको न्यूनतम 20% छुट्याउन माग गरेको छ। नेवी संघको 55औं स्थापना दिवसको अवसर पारेर सबै पालिकामा ज्ञापन पत्र बुझाउँदै स्थानीय सरकारले समेत आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य सार्वजनिक शिक्षा विनियोजन गर्नुपर्ने माग राखेको भने वर्तमान शैक्षिक अवस्थाको अनुगमन, अध्ययन एवं अनुसन्धान गर्न तथा आधारभूत र माध्यमिक तहसम्मको शिक्षामा देखिएका साझा समस्या समाधान गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको केन्द्रीय अध्यक्ष जुर्जाङ शेर्पाले बताउनु भएको छ। 17 बुँदे ज्ञापन पत्र बुझाएको नेवी संघले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने, सार्वजनिक शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्ने, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्ने तथा नेपालको संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी हकको कार्यान्वयन गर्न माग गर्नुभएको छ। सार्वजनिक र निजी विद्यालयहरूमा पठन पाठन हुने पाठ्यक्रममा एकरूपता कायम गरी माटो सुहाउँदो विश्व मानचित्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने स्थानीय भाषा, धर्म, संस्कृति, सभ्यता, वेशभूषा, कला, साहित्य, रीतिरिवाज, परम्परा र इतिहासको संरक्षण एवं उत्थान हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गर्न नेवी संघले माग गर्दै आइरहेको छ। त्यस्तै प्रारम्भिक बाल विकास शिक्षा सिकाइको महत्त्वपूर्ण चरण भएकाले उहाँहरूको सर्वाङ्गीण विकासलाई उच्च महत्त्व दिँदै पूर्व प्राथमिक शिक्षालाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेवी संघले आग्रह गरेको छ। खेलमा आधारित पूर्व प्राथमिक शिक्षा पाठ्यक्रम बनाउन र विद्यार्थीहरूको लागि व्यवस्थित बसाई व्यवस्थापन गर्न पोषणयुक्त दिवा खाजा, पर्याप्त खेलकुद एवं मनोरञ्जनका सामग्री उपलब्ध गराउन र विभिन्न प्रकारका प्रविधि मैत्री शैक्षिक सामग्रीहरू उपलब्ध गराउन समेत उहाँले आग्रह गर्नुभएको छ। विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ता सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक दिन समेत नेवी संघले माग गरेको छ भने सबै पालिकामा ज्ञापन पत्र बुझाउन नेवी संघले आफ्ना प्रतिनिधि समेत खटाएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सडक बालबालिका मुक्त घोषणा गर्ने गरी काम गर्न निर्देशन दिइसक्नु भएको छ। मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय बाल अधिकार परिषदको अध्यक्ष पदको पद बहाले पछि मन्त्री चौधरीले परिषदका पदाधिकारी र कर्मचारीहरूलाई त्यस्तो निर्देशन दिनुभएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सडक मानवको मुक्त गर्ने अभियान सञ्चालन गरेको बताउनु भएको छ। अहिले पनि बालबालिकाहरू फट्टाफुट्ट सडकमा देखिन्छन् भन्ने कुरा आएको छ। उहाँले भन्नुभयो, अब हामीले सडक बालबालिका मुक्त भनेर घोषणा गरेर किन नगर्ने, त्यो अभियान चलायौँ भने हामी सफल हुन्छौँ। तपाईँहरू त्यसका लागि आवश्यक के के काम गर्ने भनेर योजना बनाउन लाग्नुहोस्। मन्त्री चौधरीले 753वटै पालिकामा पनि यी कामका लागि समन्वय गरेर काम गर्ने निर्देशन दिनुभएको छ। त्यसैगरी बाल गृहहरूको अवस्थाका विषयमा पनि मूल्याङ्कन गर्न निर्देशन दिँदै उहाँले भन्नुभयो, बाल गृहहरूको अवस्था के छ, बाल गृहहरू रेकर्डमा कति छन्, तिनको अवस्था के छ, साँच्चीकै काम भइरहेको छ कि छैन, त्यसको मूल्याङ्कनको प्रक्रिया कसरी भइरहेको छ। अहिले पनि सबै पालिकामा बाल कल्याण अधिकारीहरूको व्यवस्था हुन नसकेको भन्दै उहाँले स्थानीय तहमा बाल कल्याण अधिकारीको व्यवस्था गराउनका निमित्त त्यस सम्बन्धी आवश्यक पहल कदमी चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। छोरी आत्मनिर्भरता कार्यक्रम ल्याउन तयारी गरिरहेको भन्दै उहाँले यो अगाडि बढेका यसअघि पनि कुराहरू लिएर अगाडि गर्न सकिने बताउनु भएको छ भने बाल अधिकार परिषद छुट्टै निकाय भएको भन्दै मन्त्री चौधरीले यसभित्र भएको बाल गृह तथा बाल सरोकारसँग सम्बन्धित काम गर्ने विभागहरूको कार्य विभाजन र त्यसका गतिविधिहरू चुस्त दुरुस्त राख्न समेत निर्देशन दिनुभएको छ। त्यस अवसरमा परिषदका उपाध्यक्ष बमबहादुर बानिया, सदस्य सचिव इन्द्रा देवी ढकाल, सूचना अधिकारी रामबहादुर चन्दले परिषदले गरेका काम कारबाही र योजनाका विषयमा जानकारी समेत दिनुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 बाह्र विषयमा मेला सम्पन्न भएको छ। प्रत्येक वर्ष रामनवमीका दिन लाग्दै आएको बाह्र विषय बजार मेला देशमा कोरोनाको महामारीसँगै रोकिएको थियो भने 5 वर्षपछि लागेको हिजोको मेलामा स्थानीयको निकै सहभागिता रहेको थियो। मेलाको निरन्तरताका लागि पहिले युथ क्लबको सक्रियता र वडाको सहयोगमा मेला लाग्ने गरेको छ।
बाह्र विषय मेलाको महत्व परम्परादेखि नै भएकाले मेलालाई आगामी दिनमा थप व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने स्थानीयवासीहरूको माग रहेको छ भने वालिङ वडा नम्बर 9 र वडा नम्बर 13 को सङ्गमस्थल रहेको बाह्र विषयमा लाग्ने मेलाको महत्व परापूर्वकालदेखिको रहेको स्थानीय यज्ञ पाठकले बताउनु भएको छ। मेलाको अवसरमा भाले समात्ने प्रतियोगिता समेत भएको छ भने 9 मिटर अग्लो बाँसको लिङ्गोमा तेल लगाएर जुन प्रतियोगिताले भाले समात्न सक्छ उनीहरूलाई विजेता बन्ने प्रतियोगितामा वालिङ 13 अर्लुङका मुनाल गैरे विजेता बन्नु भएको छ। मेलामा वडा नम्बर 13 का अध्यक्ष नमलाल डुम्रे, वडा नम्बर 14 का अध्यक्ष बोधराज राजु कुँवर, वडा नम्बर 9 का अध्यक्ष शेरबहादुर श्रेष्ठ अमृत लगायत जनप्रतिनिधिहरूको समेत सहभागिता थियो भने त्यस्तै गैटो फुटाउने प्रतियोगितामा वालिङ 13 का विजय विक विजेता हुनुभएको छ भने भाले समात्ने र घैँटो फुटाउने प्रतियोगितामा विजेताले भाले पुरस्कार प्राप्त गर्नुभएको थियो भने बाह्र विषय मेलाको सन्दर्भमा स्थानीय युवा रमणी गैरे यसो भन्नुहुन्छ।
रमणी गैरे फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घको केन्द्रीय महासचिव। हामी आज यो भट्टेचौर भन्छ यसलाई, यो बोधिवनदेखि केही तलको भागमा आएका छौँ। यहाँ विगत हामी लगभग 50-52 साल, आजभन्दा करिबन 30 वर्ष 28 वर्ष अगाडिदेखि यहाँ सानैदेखि आउने गरेको, यो कोभिड पछाडि बन्द भएको आज पुनः सञ्चालन भएको छ र केही रौनक आएको छ। जुन पहिलाको लहर थियो, जुन उत्साह थियो, जुन उमङ्ग थियो, त्यसको लागि हामी पनि, म हिजो मात्र काठमाडौँबाट आएर यो ठाउँलाई, यो विशेष ठाउँलाई एकचोटि अवलोकन गर्ने अवसर मिल्यो। यो ठाउँमा हिजो धेरै विभिन्न किसिमका यहाँका स्थानीयहरूले यहाँ सामानहरू खरिद गर्ने एउटा मुख्य बजार जस्तो हुन्थ्यो। एक महिना दुई महिना अगाडिदेखिबाट मान्छेहरू यहाँ सामान किन्न प्रतीक्षारत रहन्थे। यस ठाउँमा आज हामी आएका छौँ र यो सालभन्दा अर्को साल थप राम्रो हुने हाम्रा।
पछिल्लो समय प्रविधिको विकास हुँदै जाँदा र मानिसहरूको व्यस्तताका कारण यस्ता स्थानीय रूपमा हुने मेलाहरू बिस्तारै लोप हुँदै गएका छन्। पहिले पहिले स्थानीय रूपमा हुने मेलामा रोदी बस्ने, विविध सांस्कृतिक कार्यक्रम हुने, स्थानीय वस्तुको बिक्री वितरण गर्ने, साथीभाइ जम्मा हुने, दुःख सुख साट्ने गरिन्थ्यो भने स्थानीय रूपमा यस्ता मेलाहरू आयोजना गरे स्थानीय उपजहरूको बजारीकरण गर्दै पुराना संस्कार संस्कृति रीतिरिवाजको संरक्षण गर्नुपर्ने स्थानीय युवा अशोक गैरेले बताउनु भएको छ। भोलिका दिनमा पनि हामीले सबै मिलेर निरन्तरता दिने पक्षमा आफूहरू रहेको गैरेले बताउनुभयो। नेपाल विद्यार्थी संघले 55औं स्थापना दिवस विविध कार्यक्रम गरी स्याङ्जामा पनि मनाएको छ। नेवी संघको केन्द्रीय परिपत्र अनुरूप पुतली बजार नगरपालिकाका नगर प्रमुख तुलसीराम रेग्मीलाई ज्ञापन पत्र बुझाएको छ भने संघका केन्द्रीय सदस्य सुनिल चापगाई र सुभाष पौडेल, जिल्ला अध्यक्ष गौरव प्रधान, त्रिभुवन बहुमुखी क्याम्पस इकाइ अध्यक्ष सुधीर श्रेष्ठ सहितको टोलीले 17 बुँदे माग सहितको ज्ञापन पत्र नगर प्रमुख रेग्मीलाई बुझाउनु भएको भने केन्द्रीय सदस्य चापगाईद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा संविधान प्रदत्त अधिकार, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने, विभिन्न बहानामा भर्ना, परीक्षा, मासिक पाठ्यपुस्तक, प्रमाणपत्रका नाउँमा शुल्क लिन नपाइने, स्थानीय तहको कुल बजेटको 20% रकम शिक्षामा विनियोजन गर्नुपर्ने, स्थानीय परिवेश अनुसारका सार्वजनिक र निजी विद्यालयका पाठ्यक्रममा एकरूपता, व्यवस्थित प्रारम्भिक बाल शिक्षा शिक्षक एउटै विद्यालयमा पटक पटक भर्ना हुनुपर्ने, बाध्यताको अन्त्य शिक्षकले दैनिक पाठयोजना सहित कक्षामा जानुपर्ने, पिउने पानी, पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, चमेना गृह, खेल मैदान लगायत अपाङ्ग मैत्री भवन, सार्वजनिक विद्यालयका अभिभावकहरूलाई सम्मान एवं पुरस्कृत, शिक्षक तथा कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने जस्ता मागहरू राख्नु भएको छ। त्यसैगरी एक पालिका एक आवासीय विद्यालय, छात्रा मैत्री कक्षा एवं नर्सिङ कक्ष, प्रत्येक विद्यालयमा दुर्व्यवहार नियन्त्रण होस् नीति लागू, औषध दुर्व्यसन रोक्ने अभियान, विद्यार्थीहरूको स्वास्थ्य परीक्षण तथा उपचार र सबै खाले हिंसा पीडित एवं दुर्व्यवहार मुक्त क्षेत्र सहित गुनासो सुनवाई कक्ष निर्माण गर्नुपर्ने भन्दै ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख रेग्मीले विद्यार्थीका उठाएका माग जायज रहेको भन्दै कार्यान्वयनका लागि बढ्ने बताउनु भएको छ।
माध्यमिक तहसम्मको विद्यालय शैक्षिक गुणस्तर वृद्धिका लागि भन्दै नेपाल विद्यार्थी सङ्घले स्याङ्जाका 11वटै पालिकाका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने अभियान रहेको जिल्ला अध्यक्ष गौरव प्रधानले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। त्यसैगरी स्थापना दिवसको अवसर पारेर त्रिभुवन आदर्श बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई चकलेट र कलम वितरण गरिएको जनाएको छ। कार्यक्रममा क्याम्पस प्रमुख बाबु कुमार सिगदेलले विद्यार्थीका हक, हित र अधिकारका पक्षमा क्याम्पस सधैँभरि जागरुक रहेको बताउनुभयो। क्याम्पस इकाइ अध्यक्ष सुधीर श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगर सभापति गोपी सुवेदीले स्वागत एवं सहसचिव सन्ध्या लामिछानेले सञ्चालन गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।